हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो यस नयाँ नेपाली जानकारी युट्युब च्यानलमा। साथीहरू, यति बेला देशव्यापी रूपमा प्रदर्शन भइरहेका गत असोजको 13 गतेबाट प्रदर्शनमा आएका तीनवटा नेपाली चलचित्रहरू माइतीघर, हरिबहादुरको जुत्ता र बलिदानले आज 9 दिन पार गर्दैछन्। आज 9 दिनसम्म आइपुग्दा बक्स अफिसमा यी चलचित्रहरूले के कति कलेक्सन गरे त, साथै आज 9 दिनको अकुपेन्सी एडभान्स बुकिङको बारेमा चर्चा गर्नेछौँ। साथीहरू, हजुरहरू यदि हाम्रो यस नयाँ नेपाली जानकारी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको नोटिफिकेसन बेल आइकनलाई पनि अलमा गरिदिनु होला। हामीले यस्तै यस्तै नयाँ नयाँ अनि ताजा रिपोर्ट लिएर आउने गर्दछौँ। पहिला कुरा गरौँ साथीहरू, हरिबहादुरको जुत्ता फिल्मको आज 9 दिनसम्मको टोटल बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, दिपेन्द्र के खनालको निर्देशनमा तयार भएको चलचित्र हरिबहादुरको जुत्ताको प्रोड्युसरमा रहेका छन् सरोज ओली र मोहित वंश आचार्य। यस फिल्ममा कथा पटकथा स्वयं हरिवंश आचार्यकै रहेको छ। साथीहरू, यस फिल्मको शीर्ष भूमिकामा भने हरिवंश आचार्य, स्वस्तिमा खड्का, प्रकाश सपुत, प्रियङ्का कार्की, दिव्यदेव पन्त लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। सोसल कमेडी ड्रामा जनरामा आधारित यस चलचित्र हरिबहादुरको जुत्तालाई दर्शक र समीक्षकहरूबाट एकदमै सकारात्मक समीक्षा मिलिरहेको छ। साथीहरू, सुरुवाती दिनमा यस फिल्म हरिबहादुरको जुत्तालाई माइतीघर र बलिदानको तुलनामा निकै नै कम सो दिइएको थियो। यो फिल्मले पानी पनि माग्न पाउँदैन भनेर धेरैले भनेका थिए। तर अहिले पछिल्लो समय भने माइतीघर र बलिदानको तुलनामा दर्शकहरूले सबैभन्दा धेरै हरिबहादुरको जुत्तालाई रुचाएको पाइएको छ। साथीहरू, यस फिल्म हरिबहादुरको जुत्ताको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने चलचित्रले प्रदर्शनको पहिलो र दोस्रो दिन गरेर सुरुवाती 2 दिनमा 59,58,000 रुपैयाँ बराबर कलेक्सन गरेको भनेर चलचित्र विकास बोर्डले सार्वजनिक गरेको छ। त्यसयता भने यस चलचित्रको बक्स अफिस कलेक्सन चलचित्र विकास बोर्डले सार्वजनिक गरेको छैन भने निर्माण टिमले पनि कुनै पनि बक्स अफिस कलेक्सनको जानकारी दिएका छैनन्। तर साथीहरू, हिजो 8औं दिन पार गर्दासम्म यस चलचित्र हरिबहादुरको जुत्ताले चलचित्र विकास बोर्डका अनुसार 3 करोड हाराहारी कलेक्सन गरिसकेको हामीले जानकारी प्राप्त गरेका छौँ। आज चलचित्रको 9 दिन चलिरहेको छ। आज बिहान मर्निङको समय यस चलचित्रको 10 देखि 15% को अकुपेन्सी देखिएको थियो भने कतिपय हलहरूमा भने 25 देखि 30% सम्म पनि देखिएको थियो। यसै गरी दिउँसोसम्म आइपुग्दा यस चलचित्रको अकुपेन्सी करिब 40% हाराहारी देखिएको छ। यसै गरी दिउँसोसम्म आइपुग्दा भने यस चलचित्रको अकुपेन्सी करिब 40% हाराहारी देखिएको छ। दिउँसोमा भने प्राय जसो हलहरू हाउसफुल पनि भएका छन्। इभिनिङ र नाइटमा भने करिब 60% बराबर अकुपेन्सी रहन सक्ने देखिएको छ भने कतिपय हलहरूले 70 देखि 80% पनि अकुपेन्सी लिन सक्ने देखिएको छ। त्यसै गरी कतिपय हलहरू हाउसफुल पनि हुन सक्ने देखिएका छन्। आज 9 दिनको दिन यस चलचित्र हरिबहादुरको जुत्ताले करिब 30 देखि 40 लाख रुपैयाँ बराबर कलेक्सन गर्न सक्ने देखिएको छ। अब कुरा गरौँ साथीहरू, माइतीघर फिल्मको आज 9 दिनसम्मको बक्स अफिस कलेक्सनको बारेमा। रोहित अधिकारी फिल्म्स प्राइभेट लिमिटेड ब्यानरमा निर्माण भएको सिनेमा माइतीघरको शीर्ष भूमिकामा भने धीरज मगर, उपासना सिंह ठकुरी, श्यामाश्री शेर्पा, केदार घिमिरे यानि कि माग्ने बुढा, प्रकाश सपुत, बुद्धि तामाङ, शिशिर वाङदेल लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। मिलन तामाङको निर्देशनमा तयार भएको चलचित्र माइतीघरको प्रोड्युसरमा भने रबिन शेरचन र धीरज तामाङ रहेका छन्। साथीहरू, सोसल ड्रामा जनरामा आधारित यस चलचित्र माइतीघरलाई पनि दर्शक र समीक्षकहरूबाट सकारात्मक समीक्षा मिलिरहेको छ। साथीहरू, यस फिल्म माइतीघरको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने प्रदर्शनको पहिलो दिन र दोस्रो दिनमा गरेर सुरुवाती 2 दिनमा यस चलचित्रले 38,63,000 रुपैयाँ बराबर कलेक्सन गरेको थियो। त्यसयता भने चलचित्र विकास बोर्डले कुनै पनि बक्स अफिस कलेक्सनको रिपोर्ट सार्वजनिक गरेको छैन। चलचित्रले हिजो 8औं दिन पार गर्दासम्म बक्स अफिसमा 1 करोड 90 लाख रुपैयाँ बराबर चलचित्र विकास बोर्डको अनुसार कलेक्सन गरेको अनुमान गरिएको छ। आज चलचित्रको बक्स अफिसमा 9 दिन चलिरहेको छ। आज बिहान मर्निङको सोमा 10 देखि 12% को अकुपेन्सी देखिएको चलचित्रमा दिउँसोसम्म आइपुग्दा यस चलचित्रको अकुपेन्सी करिब 30 देखि 35% को देखिएको छ।
इभिनिङ र नाइटमा भने यस चलचित्रको अकुपेन्सी करिब 40 देखि 50% सम्म रहन सक्ने देखिएको छ। आज 9 दिनको दिन यस चलचित्र माइती घरले करिब 20 लाख रुपैयाँ बराबर कलेक्सन गर्न सक्ने अनुमान गरिएको छ। अब कुरा गरौँ साथीहरू बलिदान फिल्मको आज 9 दिनसम्मको बक्स अफिस कलेक्सनको बारेमा। आशु सेन्स फिल्म्स प्रोडक्सन ब्यानरमा निर्माण भएको सिनेमा बलिदानलाई निर्देशन भने सन्तोष सेनले गरेका छन्। यस फिल्मको प्रोड्युसरमा भने पवन ब्रडफोर्ड विष्ट रहेका छन् भने फिल्मको कथा लेखन गरेका छन् दर्शनजीले। बलिदान फिल्मको मुख्य भूमिकामा सन्तोष सेन, समीर भट्ट, सौगात मल्ल, अर्पण थापा, रिचा शर्मा, हेमन्त बुढाथोकी, कविता राय यादव, कामेश्वर चौरसिया, प्रज्वल दुलाल, जीवन बराल लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। एक्सन ड्रामा जनरामा आधारित यस चलचित्र बलिदानलाई दर्शकहरूबाट एकदमै पोजिटिभ र सकारात्मक रिभ्यूहरू आइरहेका छन्। साथीहरू, प्रदर्शनको पहिलो दिन सोमबार नेपालभरि झन्डै 244 सोको साथ प्रदर्शनमा आएको यो फिल्म बलिदान दोस्रो सातासम्म आइपुग्दा 107 सो हाराहारी सोच प्राप्त गरेको छ। अहिले दक्षिण भारतीय चलचित्र कान्तारा च्याप्टर 1 ले गर्दा पनि तीनवटै नेपाली फिल्महरूको सोच पहिलेको तुलनामा कम भएका छन्। साथीहरू, यस फिल्म बलिदानको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने चलचित्र विकास बोर्डले सार्वजनिक गरे अनुसार पहिलो दिन र दोस्रो दिन गरेर सुरुवाती 2 दिनमा 48,46,000 रुपैयाँ बराबर ग्रस कलेक्सन गरेको चलचित्र विकास बोर्डले सार्वजनिक गरेको छ। त्यसयता भने चलचित्र विकास बोर्डले कुनै पनि बक्स अफिस कलेक्सनको रिपोर्ट सार्वजनिक गरेको छैन भने निर्माण टिमले पनि कुनै पनि बक्स अफिस कलेक्सनको रिपोर्टको जानकारी दिएका छैनन्। चलचित्र बलिदानले हिजो 8औं दिन पार गर्दासम्म भने 3 करोड 60 लाख रुपैयाँ हाराहारी चलचित्र विकास बोर्डको अनुसार कलेक्सन गरेको अनुमान गरिएको छ। आज चलचित्र बलिदानको 9 दिन चलिरहेको छ। आज बिहान मर्निङको समय करिब 10 देखि 15% को अकुपेन्सी देखिएको चलचित्रको कतिपय हलहरूमा भने 50% सम्म पनि अकुपेन्सी देखिएको थियो। यसै गरी अहिले दिउँसोसम्म आइपुग्दा यस चलचित्रको अकुपेन्सी करिब 30 देखि 40% को रहेको छ। दिउँसोमा भने कतिपय हलहरू यस फिल्मले हाउसफुल पनि गर्न सफल भएको छ। इभिनिङ र नाइटमा भने यस चलचित्रको अकुपेन्सी करिब 70% सम्म रहन सक्ने देखिएको छ। आज 9 दिनको दिन यस चलचित्र बलिदानले करिब 30 लाख हाराहारी कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। साथीहरू, हजुरहरूलाई बलिदान, माइती घर र हरिबहादुरको जुत्ता मध्ये कुन फिल्म हेर्नुभयो र कुन फिल्म राम्रो लाग्यो त तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला।
हवस् त साथीहरू, आजको लागि यति नै। म अनिल सुवेदी पनि आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हाम्रो यस नयाँ नेपाली जानकारी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा गरिदिनु होला। जय नेपाल, जय नेपाली सिनेमा।